जगतमा ललितपुरलाई चिनाउने यो अवसर हाम्रो माझमा छ। त्यसकारण पनि हिजोको दिनदेखि नै, इतिहासदेखि नै ललितपुर एउटा हस्तकलादेखि लिएर उद्योग व्यवसायको केन्द्रको रूपमा रहेको थियो। यो केन्द्रलाई अझै देशको मात्रै केन्द्र होइन, अन्तर्राष्ट्रिय जगतको पनि केन्द्र बनाउने बाटोमा तपाईँ हामी सबै लाग्नुपर्छ। त्यसको लागि उद्यमी व्यवसायीहरूले यहाँहरूले हाम्रो साख जोगाउनको लागि जसरी उद्यम व्यवसायलाई आफ्नो रोजाइको पेसाको रूपमा रोज्नु भएको छ, कसैले पुस्तैनी रूपमा होस्, कसैले नयाँ उद्यम व्यवसाय रोजेर पनि त्यो ललितपुरमै धेरै जसोले सञ्चालन गर्न चाहिँ इच्छा गर्नुहुन्छ। त्यसकारण यो साँच्चै नै हाम्रो भूमि, उद्यमीहरूको भूमि, मेहनत गर्नेहरूको भूमि, सृजनशीलताले भरिएको भूमि, त्यो भूमिलाई अझै पनि हामीले सिङ्गो देशलाई नै ऊर्जाशील बनाउने हो भने, उद्यमी बनाउने हो भने, बिजनेसको माझमा हामीले लाने हो भने ललितपुरलाई अझै पनि केन्द्रको रूपमा विकास गर्दै उद्यमी व्यापारी जो मेरुदण्ड, मैले त्यसलाई सरकारको मेरुदण्डको रूपमा पनि यहाँहरूलाई चिन्ने गर्छु, सधैँभरि भन्ने गर्छु। यहाँहरूको अस्तित्व रहेन भने अहिलेको परिवेश जस्तै सधैँभरि निराशाजनक चाहिँ समस्याजनक अवस्था रह्यो भने उद्यमी व्यापारीलाई जतिवटा समस्या अहिले यहाँहरूले भोगिराख्नु भएको छ त्यो समस्या नथपियोस् भन्ने पनि हामी चाहन्छौँ। त्यसको लागि पनि तपाईँ हामी सबै मिलेर आफ्नो उद्यमलाई, आफ्नो व्यवसायलाई अझ कसरी व्यवस्थित गर्ने हो, अझ अन्तर्राष्ट्रिय जगतसम्म कसरी पुर्याउने हो, किनभने अहिले हामीले हाम्रै माझमा मात्र बिजनेस गरेर पुग्दैन, कम्पिटिसन धेरै बढेको छ, नपुग्ने होइन। जनसङ्ख्याको हिसाबमा हामीलाई नै हामीले आफ्नो सामान बेच्दा पनि पुग्छ, तर के भइसक्यो भने दायाँ बायाँ दुईटै छिमेकीहरू चाहिँ ठुला राष्ट्रहरू छन्। त्यो ठुला राष्ट्रको सामानहरू हामी धेरै जसोले किचनदेखि भान्सादेखि लिएर बेडरुमदेखि लिएर प्रत्येक सामानहरू हामी छिमेकी राष्ट्रको प्रयोग गर्नलाई रुचाउँछौँ। त्यसकारण पनि हाम्रो बजार छिमेकी राष्ट्रको कब्जामा गइसकेको अवस्थामा अब हामीले चाहिँ हाम्रो सामान रुचाउने विदेशी कन्ट्रीहरू रोज्न सकेनौँ भने हाम्रो सामानको त्यति धेरै चाहिँ प्रमोसन हामीले गर्न सक्दैनौँ। त्यसकारण पनि यो आजको तपाईँहरूको IT, यो स्मार्ट डिजिटलाइजमा जानेले पनि हाम्रो सामान रुचाउने युरोपमा विदेशमा धेरै राष्ट्रहरू छन्। त्यसकारण अरूको सामान हामीले कन्ज्युम गर्न या चाहिँ एफोर्ड गर्न सजिलो भएर पनि छिमेकी राष्ट्रको प्रयोग गर्ने या विभिन्न कारणहरू छ, गर्दै आइरहेका छौँ। तर एउटा संस्कार चाहिँ हामीले हाम्रै सामानहरू प्रयोग गर्ने। अघि पनि म टोकन अफ लभ हेर्दै थिएँ, प्रमाणपत्र चाहिँ हाम्रै छ, तर टोकन अफ लभ चाहिँ कता कता चाहिँ छिमेकीको हो कि जस्तो चाहिँ भान भइरहेको थियो। सानै किन नदिउँ, बरु चाहिँ आफ्नै सामानहरू हामीले दिने चाहिँ वातावरण चाहिँ बनाउनु पर्छ। यो लगाइरहेको पनि सानै किन नहोस्, बरु दिँदै नदिउँ, तर चाहिँ हामीले नै बुनेको सामानहरू हामीले प्रयोग गर्न थाल्यौँ भने त्यो संस्कार चाहिँ हामीले उद्यमीहरू व्यवसायीहरूबाट सुरु गर्नुपर्छ। बजार हाम्रै वरिपरि छ, तर त्यो उपभोग गर्ने, त्यो कन्ज्युम गर्ने संस्कार चाहिँ तपाईँ हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा, हामीसँग धेरै प्रडक्टहरू छ, हामीसँग धेरै सामानहरू छ, ती सामानहरू आफ्नै आफ्नै ढङ्गले इन्डिभिजुअल रूपमा मात्रै हामीले बिक्री वितरणमा जोड दिइरहेको अवस्था छ। एक आपसमा आफ्नो आफ्नो सामान प्रयोग गर्न र त्यो सामानलाई बाहिर विदेशी बजारमा पुर्याउनको लागि पनि हामी सबै एकताबद्ध भएर मिलेर एउटै प्लेटफर्म युज गरेर सबैले एक आपसमा सपोर्ट गरेर जाने हो भने हामीले ट्रेड मार्केटलाई पनि एक हिसाबले माथि उठाउन सक्छौँ भन्ने मलाई लाग्छ। र नयाँ जेनेरेसन, मैले चाहिँ के भन्ने गर्छु भने एजुकेसनबाट चाहिँ हामीलाई धेरैलाई विदेशतिर जाने अनि जागिरतिर जाने संस्कार चाहिँ अहिले धेरै बढेको छ, किनभने त्यो शिक्षाकै परिणाम पनि भन्छु म। हाम्रो अहिलेको आधुनिक शिक्षाले हामीलाई ट्रेड गर्ने, हामीलाई कलाकार बन्ने, हामीलाई उद्यमी बन्नेतिर भन्दा पनि हामीलाई जब गर्ने, हामीलाई विदेशतिर जाने, हामीलाई एकदम कम्फोर्ट जोन चाहिँ खोज्नेतिर लगिरहेको अवस्था छ। तर पुर्खौलीदेखि नै हाम्रो उद्यम व्यवसायको कारणले गरेर अहिले पनि ललितपुरमा चाहिँ उद्यमी व्यवसायहरू एउटा च्यालेन्जिङको परिस्थितिमा पनि यहाँले सञ्चालन गरिराख्नु भएको छ। यो पुस्ताले मात्रै होइन, नयाँ पुस्तालाई पनि त्यो कल्चर, त्यो संस्कार मेन चाहिँ उद्यम व्यवसाय नै हामी हुनुपर्छ है। त्यो किनभने त्यो भनेको ओनर हो, त्यो भनेको मालिक हुने हो। तर हामी अहिले के खोज्दैछौँ भने वर्कर हुन खोज्दैछौँ। कम्फोर्ट जोनको नाममा हामी सबै वर्कर बन्नतिर लागिरहेछौँ, सहजताको खोजी गरिरहेछौँ, जागिरको खोजी गरिरहेछौँ। विदेशमा जाने पनि त्यही जागिर नै खोजी गर्ने हो, यहाँ बस्ने पनि जागिर नै खोजी गर्ने हो। किनभने हाम्रो इकोनोमी पढ्ने इकोनोमिक्सको विद्यार्थीलाई पनि तपाईँले सिलेबस हेर्ने हो भने बिजनेस होइन, बिजनेस गर्ने होइन कि बिजनेस गर्नेकोमा तपाईँले काम चाहिँ कसरी गर्ने, एकाउन्ट कसरी राखिदिने भन्ने कुरा चाहिँ सिकाउँछ। भनेपछि हाम्रो एजुकेसनले मात्रै हाम्रो उद्यम व्यवसायहरूलाई संरक्षण गर्न पुग्दैन। त्यसकारण उद्योग वाणिज्य सङ्घलाई म विशेष आग्रह गर्न चाहन्छु। हामीसँग औद्योगिक क्षेत्र पनि छ, मैले उद्योग मन्त्रीज्यूसँग पनि छलफल गरेको थिएँ। त्यो ठाउँमा चाहिँ एउटा इन्क्युबेसन सेन्टर हामीले सञ्चालन गर्न जरुरी छ। प्र्याक्टिकल्ली नै कसरी उद्यमी बन्ने, कसरी व्यवसायी बन्ने, बिजनेस कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकल्ली सिकाउने एउटा प्लेटफर्म चाहिँ ललितपुरमा हुनुपर्छ। र अन्तर्राष्ट्रिय माझमा पनि उद्योग वाणिज्य थ्रु चाहिँ हाम्रा हस्तकला लगायतका हाम्रा धेरै सामानहरू कतिपय बाहिरबाट ल्याएर पनि हामीले मोडिफाई गरेर आफ्नो पन ढालेर पनि धेरैले कामहरू गरिराख्नु भएको छ। त्यही कामलाई पनि विश्व बजारमा पुर्याउनको लागि हाम्रो सिप त्यसमा राखेर पनि हामीले गरिरहेका छौँ। त्यही कामलाई विश्व बजारमा पुर्याउन अहिलेको युवा जेनेरेसनले सक्छ। त्यसकारण युवा जेनेरेसनलाई कसरी इन्क्युबेसन मार्फत, स्टार्टअप मार्फत कसरी बिजनेस गराउने, कसरी ट्रेडमा चाहिँ अगाडि बढाउने भन्ने पनि हामीले ट्रान्सफर्म गर्न जरुरी छ। हामीले थुप्रै सिपको हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने काम कुरा गर्दै गर्दाखेरि यो ट्रेडको पनि पुस्तान्तरण अत्यन्त आवश्यक छ। यो बिजनेसको पनि पुस्तान्तरण र हस्तान्तरण अत्यन्त आवश्यक छ। हामीसँग पैसा छ, मैले बिजनेस गरेँ र मेरो छोराछोरीलाई चाहिँ अब यहाँ किन राख्ने र किन अनसेफ बनाएर राख्ने, युरोपतिर पठाइदिउँ भन्ने कल्चर चाहिँ हाम्रो विकास भएको छ। त्यो कल्चरभन्दा पनि अब मेरो पुस्ता अर्को पुस्तालाई पनि बिजनेसमा, ट्रेडमा कसरी लाउने भन्ने संस्कार हामीले विकास गर्नुपर्छ। मैले एक ठाउँमा चाहिँ सल्लाह गरेको छु, धेरै ठाउँमा सल्लाह चाहिँ गरेको छैन। एउटा कुरा चाहिँ म ललितपुर जिल्ला उद्योग वाणिज्य सङ्घ र ललितपुर महानगरपालिका मिलेर चाहिँ हामीले इन्क्युबेसन सेन्टर भनिराख्दाखेरि इन्क्युबेसन सेन्टरको लागि थुप्रै एउटा युनिभर्सिटी जस्तै नै ठाउँ चाहिन्छ विषय सेक्टर वाइज गर्नको लागि। त्यसकारण अहिलेको यो जेनजी आन्दोलनको माग पनि करप्सन नहोस्, हाम्रै भूमिमा हामीले केही गर्न पाओस्, युवाहरूले यहीँ सस्टेन हुने खालको इन्भाइरोमेन्ट बनोस् भन्ने पनि चाहना रहेको कारणले उद्योग वाणिज्य सङ्घले चाहने हो भने मलाई चाहिँ भित्रैदेखि लागेको त्यो पहल गऱ्यो भने सक्छु जस्तो पनि लाग्छ। भैँसीपाटीमा रहेको मन्त्री क्वार्टरलाई चाहिँ अब इन्क्युबेसन सेन्टरको रूपमा कन्भर्ट गर्नुपर्छ जस्तो महसुस भइरहेको छ। त्यो अब हामी क्वार्टरमा बसेर हामी यस आरामको जिन्दगी बिताउने होइन, हाम्रो युवा पुस्तालाई सिप दिने, युवा पुस्तालाई ट्रेड दिने चाहिँ वातावरण बनाउन सक्यो भने त्यो एउटा एक्जिबिसन पनि रेगुलर हुन सक्ने ठाउँ, इन्क्युबेसन पनि रेगुलर हुन सक्ने ठाउँ, सबैले त्यहाँबाट सिक्दै, बिजनेस गर्दै, काम गर्दै, उद्यम गर्दै जाने चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ प्रस्ताव गरेर हामीले अगाडि बढायौँ भने मन्त्री क्वार्टर उहाँहरू पहिला नै बस्नुभएको ठाउँ पुल्चोकमा नै उहाँहरूलाई आरामदायी छ, उहाँहरूलाई पुल्चोक नै सारिदिउँ। त्यो ठाउँलाई चाहिँ हामीले इन्क्युबेसन सेन्टर युथको लागि जेनजीको मागको अनुसार त्यसलाई अगाडि बढाउन सक्यो भने एउटा नयाँ रेगुलेसन चाहिँ उद्यमको क्षेत्रमा हुन्छ, त्यो पनि ललितपुरभित्रै छ। त्यसकारण ललितपुरमै चाहिन्छ भन्ने पनि मेरो माग पनि रहेको छ। तपाईँ हामी सबै संयुक्त रूपमा माग गरेर गयौँ भने भोलिको दिनमा त्यो पक्कै पनि अब चाहिँ त्यो मर्मत सम्भार हुँदाखेरि चाहिँ मन्त्री क्वार्टरको रूपमा होइन, इन्क्युबेसन सेन्टर र एक्जिबिसन सेन्टरको रूपमा चाहिँ गर्ने चाहना चाहिँ मेरो चाहिँ भित्री हृदयदेखि नै रहेको छ। तपाईँ हामी सबैको साथ भयो भने त्यो पनि पुरा हुन्छ भन्ने मलाई आशा र विश्वास रहेको छ। हामी डगमगिएका छैनौँ। देश अहिले सङ्कटमा छ, तपाईँ हामी सबैलाई थाहा छ। सबैभन्दा च्यालेन्जिङ चाहिँ अरू नर्मल मान्छेको लागि होइन, उद्यमी र व्यवसायीको लागि छ। अब के हुन्छ, मेरो लगानी के हुन्छ, मेरो उद्योग के हुन्छ, मेरो व्यवसाय के हुन्छ, अब टुरिस्ट आउँछ कि आउँदैन भन्ने जुन च्यालेन्ज चाहिँ हामी सबैको मनमा छ, त्यसलाई उठाउनको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्यौँ भने हाम्रो युवा पुस्तालाई पनि हामीले त्यही अनुसारको बिजनेसको ट्रेन गऱ्यौँ भने अघि भर्खरै तपाईँले अर्थको पुस्तक चाहिँ सार्वजनिक गर्नुभएको छ, अब पुँजी पढाउनु पर्छ भन्छु म। हाम्रो नयाँ जेनेरेसनलाई पुँजी पढाउनु पर्छ। पुँजी के हो, पुँजीले गर्ने के हो, त्यसको युटिलाइज कसरी गर्ने हो भन्ने कुरा पनि सिकाउन र पढाउन सकेनौँ भने पुँजी धेरै भयो भने पनि मान्छेलाई बिगार्छ, पुँजी भएन भने पनि मान्छेलाई चाहिँ चोर फन्डा डाका जस्तो बनाउँछ। त्यसकारण यो पुँजीको युटिलाइज गर्ने, पुँजीलाई चिन्ने, त्यसलाई परिचालन गर्ने सिप पनि हामीले सिकाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण उद्योग वाणिज्य सङ्घले त्यो दिशामा पाइला अगाडि बढाइरहेको छ। त्यसकारण ललितपुरको उद्योग वाणिज्य सङ्घ भनेकै हाम्रो लागि पनि एउटा गौरवको ठाउँ हो। यहाँहरूले जति प्रगति गर्नुहुन्छ त्यति नै ललितपुर महानगरपालिकाको नाम पनि चम्किलो हुँदै जान्छ। त्यसकारण सम्पूर्ण उद्यमी यो श्रम भएको हात, किनभने बुद्धले पनि श्रम नगरेको, भ्रष्टाचार गरेको या चाहिँ मेहनत नगरेको एउटा दान पनि लिँदैन भनेर हामीलाई थाहा छ। त्यो भूमिमा, त्यो संस्कारमा हुर्किएको हामी स्थानीय, हामी नेवारहरू। त्यसकारण श्रमलाई कहिले पनि नछोडौँ, श्रमलाई सम्मान गरौँ र च्यालेन्जिङहरू आइरहेको छ। म चाहिँ के भन्छु भने यदि लाइफमा चुनौती आएन भने, च्यालेन्ज आएन भने लाइफ चाहिँ सेलाउँदै जान्छ, त्यो एकदम क्रिएटिभ र अगाडि बढ्नलाई पाउँदैन। त्यसकारण पनि उद्यमी व्यवसायहरूको लाइफ भनेको प्रत्येक पाइलामा च्यालेन्जिङहरू, चुनौतीहरू आउनुपर्छ। त्यसले हामीलाई अझ शक्तिशाली बनाउन, अझ मजबुत बनाउन, अझ नयाँ ढङ्गले नयाँ परिवेश अनुसारको सृजनशील बन्नलाई मद्दत गर्छ। त्यसकारण यो चुनौतीलाई पनि यहाँहरूले अवसरको रूपमा लिएर अगाडि बढ्न पनि म हार्दिक अनुरोध पनि गर्दै ललितपुर महानगरपालिका उद्यम व्यवसायलाई अगाडि बढाउन सधैँ तयार तत्पर रहेको कुरा राख्दै नेपाल सम्बत 1146 तिहारको पनि शुभकामना व्यक्त गर्दै यहाँहरूको 46औँ